तपाई पूर्वी नेपालबाट हुनुहुन्छ, पक्कै पनि जीवनमा भक्का खानुभएको छ। थारु समुदायबाट हुनुहुन्छ, भक्का र बगियासँग परिचित हुनुहुन्छ। तर के तपाईलाई नेवार समुदायमा बेल विवाह गरे झैँ थारु समुदायमा पनि विवाह हुन्छ? यस्तै भक्का र बगियासँगको जो सांस्कृतिक महत्व आजको एरिना खबरमा।
हाम्रो पुरानो बाजेदेखि भएको छ हैन, पुरानो बाजे पुस्तानी चल्दैछ। भक्काको पर्व मनाउँछन्, यही खुवाउँछन्, राम्रो हुन्छन्, स्वास्थ्य पनि हुन्छन्। अब जसलाई के अरे अब हाम्रो घर गाउँघरको मुखिया हुन् त, जता यता धस धस के के भन्छ नि, उता मुखिया भन्छ होइन।
हजुर।
अनि त्यो धान कट्यो भने 2-3 पलोट के 4-5 बिघा जसलाई खेती हुन्छ होइन, सबैजना सबै गरिब दुखिया सबै काटिहाल्छन् होइन। त्यो खमारमा लगाए पनि सबै नापीजोखी सबै तयार गरिहाल्छन्। अब त पार्टी के दिनु, घरमा धान तयार गर्दैछ, कोही चामल कुट्छ, कोही यो कुट्छ, कोही यो कुट्छ, अनि सबैजनाले मिलेर त्यो खमारमा यस्तो झुन्डे हुन्छ नि, अनि गोरु घुमाउँछ नि, त्यही खमारमा अनि त्यो सबैजना यही पार्टी दिन्छन्, हाँस काट्छन्, के के गर्छन्, अनि त्यही गर्छ। हामीहरूको तिहारमा बगिया चाहिँ कसरी बनाउँछ होइन, बगिया चामल भिजाउने, बगियालाई चामल कुट्ने, घर मिठो खानुहुन्छ भने चामललाई भुट्नुपर्छ होइन, नमिठो खानुपर्छ भने तार्नुपर्छ।
बनाउनु।
अनि बगिया सादा बगिया खानुहुन्छ भने सधैँ हुन्छ होइन, सामान मिसाएर खानुहुन्छ भने दाल साल के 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 अग्रम बग्रम त्यो पनि हाल्दा हुन्छ।
बगिया चाहिँ के छ तपाईँहरूको पवित्र मानिन्छ कि के छ?
ठिक छ, मानिन्छ। हाम्रो त्यो बगिया नचरायो भने हाम्रो गोरुले पुज्ने के अरे गोरु पुज्नै नसकेको, अनि खेतीमा जान्छ पुज्न त्यही बगिया लिएर, जसलाई 4-5 बिघा खेती छ त्यो बगिया लिएर पुज्न जान्छन्, गोरुलाई त्यही बगिया लिएर पुज्छन्। पुज्नै हामीहरूको बगिया त्यो बनाउनै पर्छ तिहारमा।
बगिया बिना चाहिँ हुँदै हुँदैन। के लक्ष्मी पूजामा पनि बगिया चलाउनुहुन्छ?
हामीहरूको बगिया बिना बगिया त जुन लक्ष्मी पूजा हुन्छ नि, जसलाई अब खेती छ 2-3 बिघा 4 बिघा 5 बिघा, त्यो बगिया लिएर खेती जानुपर्छ। अनि त्यो लामो सेन्ठी हुन्छ, यत्रो लामो सेन्ठी बेच्न आउँछ नि, त्यो सेन्ठीको त्यो बनाउँछ। अनि त्यही के अरे उहाँ खेतीमा जस्तो अब हाम्रो चौधरी हो नि, जन्ती आउँछन्, जन्ती के अरे द्वार लागिसक्यो हाम्रो, पहिले केटीलाई यसको बिहा गर्छन्।
भक्कासँग बिहे गर्नुपर्छ के?
त्यो पिठो बनाएर त्यो बनाउँछ नि, यो गर्छ। यसलाई चाहिँ पहिले सिन्दुर दिनुपर्छ नि।
यसलाई सिन्दुर दिनुपर्छ सुरुमा। हुन्छ,
नेवार समुदायको त बेल बिहा गर्छ, केटी गर्छ नि बेल बिहा। बेल बिहा गर्यो भने त्यो बेल फुटिहाल्छ भने उनीहरूको त्यो मतलब हुँदैन होइन। हामीहरूको यो जुन जब बुढा जाँदैन भने नि तासम्मको मतलब हुन्छ। बारात आयो भने द्वारमा हामीहरूको पहिले केटी मान्छे यसलाई नै सिन्दुर दिन्छन्, पिठोलाई पिठो बनाएर कन्या बेहुली बनाएर राख्छ घरमा। जता के अरे कोहबर हामीहरूको हुँदैन, जस्तो जन्ती अब आउँछ भने कोहबर बनाउँछ हामीहरूको चौधरीमा, अनि त्यही कोहबर घरमा यो राख्छ। यसलाई चाहिँ कोही नहेर्नु पर्यो कुनै जन्ती बेहुलापट्टिको त्यस्तो हुन्छ। अनि यो बेहुलापट्टिको जन्ती नहेर्नु पर्यो। जुन दिन हामीहरू के 3 दिनमा 4 दिनमा नुहाउँछ नि बेहुला बेहुली, त्यो चाहिँ मजासँग नुहाउनु पर्यो, राख्नु पर्यो। तिनीहरू पनि बनाउँछन्, तिनीहरू पनि बनाउँछन्।
यिनीहरू पनि बनाउँछ। भनेपछि यो भक्का र बगिया चाहिँ दुवैतिरका थारूहरूले बनाउँछन्।
दुवैतिरको थारू जता पनि थारूहरू चौधरीहरू बनाउँछ।
के छ तपाईँहरूको? अब तपाईँ एउटा पुस्ता हुनुभयो, बगिया बनाउनुहुन्छ होइन, अनि पछाडि भक्का बनाउनुहुन्छ। तपाईँको छोरीहरूले सिक्दै गएको छ कि छैन? सिक्दै जान्छ,
हामीहरूको त्यो हामीहरूको के अरे जसको घर के हाम्रो थरको केटी ल्याउनुहुन्छ भने त्यो सिकेको हुन्छ, नसिकेर त्यो सिक्नै पर्छ, बाध्यता हो।
सिकेकै हुन्छ, सिक्नै पर्छ, बाध्यता हो त्यो।
अब कस्तो हाम्रो कुल देवतामा यो चल्दैछ,
भनेपछि छोरी चेलीले चाहिँ भक्का र बगिया बनाउन सिक्नै पर्यो।
सिक्नै पर्यो।